ल
ल ल ल बाई।
निस्क्यौँ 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 निस्क्यौँ। ओके ल ल साथीहरू, लाइनमा लाइन यसरी राइड हिँड्नु मजै छुट्टै हुन्छ नि होइन केटा हौ।
ल ल
हेर्न गाडी आएको हेर्न, बाउकै रोड सम्झेर आउँछ कि क्या हो यार, दुइटै बाटो छेकेर पेलेर आउँछ यार। ओइ असिना पऱ्यो ओइ, असिनाको गेडा पो झर्छ त ओइ। ल हौ म त असिना पो झऱ्यो है। खासै ठुल्ठुलो
पानी झऱ्यो यार गाइस।
ओ म्या ठुल्ठुलो झर्नु ल ल ल हेर न। अँ बाटो त त्यस्तै छ नि,
ल हेर गाइस।
सक्छ त अनि होइन।
लो यार के हो यो, धान रोप्न मिल्छ त यार।
धान रोप्यो भने यहाँ फल्छ होला। पानी पनि ठुलो पर्यो, गाडीहरू कसरी आएको माकुरी। यताबाट गइदिउँ न। हेर्नुहुन्छ गाइज हाम्रो खावा सडक यस्तो छ, लगभग 4 वर्ष 5 वर्ष भइसक्यो कहिले पनि बनाउँदैन। हौ बाटो हो कि खोला हो यो? ठैट यस्तो छ यार बाटोको हालत ठैट। यस केटा आजको राइड मिठो राइड भयो है, हामी सबजना मिठो राइड भयो, सबजना साथीहरूलाई धेरै धेरै माया छ। अब त्यही हो, नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ, नेक्स्ट राइडतिर भेट्नुपर्ने हुन्छ। हाम्रो बाइक देख्न सक्नुहुन्छ, यही नै हो है। नेक्स्ट भ्लगतिर भेटौँला, माया छ धेरै धेरैलाई, धेरै धेरै है त। ल सबै साथीहरू राइड सेफ। निस्क्यौँ ल,
ल ल ल बाई।
निस्क्यौँ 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 निस्क्यौँ। ओके ल ल साथीहरू, लाइनमा लाइन यसरी राइड हिँड्नु मजै छुट्टै हुन्छ नि होइन केटा हौ।
ल ल ल bye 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 ल है ल हामी चाहिँ
ल ल ल ल by by. ल ल हामी चाहिँ त्यहीबाट निस्किदिउँ है त। हाम्रो चाहिँ अब रास्ता खराब छ है, हाम्रो चाहिँ बाटो खराब छ, रास्ता खराब छ, अब
डेन्जर खराब
डेन्जर छ। पानी पर्यो अघि, अब तलतिर हिलो डेन्जर छ है।
पानी पऱ्यो जस्तो लाग्छ है।
कतिवटा कन्टेन्ट बन्ने होला त्यहाँ, तलतिर चिप्लिने होला, लड्ने होला मान्छेहरू, बिस्तारै जानुपर्ने हुन्छ है।
सेफ राइड है साथी।
बाटोको हालत चाहिँ यस्तो छ गाइजहरू है, पुरै हिलो, अघि भर्खर पानी पऱ्यो त्यही भएर यस्तो खतम भइरहेछ यार, खतम भइरहेछ है। यस्तो डेन्जर छ बाटो चाहिँ, के भन्नु के कुरा गर्नु होइन। त्यही हो आज अनि यहाँ डट्यामलसम्म छोटो राइड आएको थियो हामी, त्यही हो। अनि अहिले कति बज्यो साथी? अहिले
अहिले
5 बज्यो
कति
कि 4 बज्यो? ए 4:30 भयो होला सायद, 4:19, ए 4:19 भइसकेको छ अहिले चाहिँ।
4:19 भएछ।
अनि त्यही हो साथीहरूलाई सबैलाई छोडेर हामी निस्केको है, साथीहरू पनि फर्क्यो, हामी पनि फर्क्यो। त्यही हो डट्यामलसम्म आएको थियो आज, त्यो एक्सप्रेसको रेस यताउता थियो नि त, अनि त्यही भएर हल्का यताउता हेऱ्यो अनि हामी फर्केको। अब रातै पर्न लागिसक्यो है। त्यही अघि पानी परेको कारणले चाहिँ बाटोहरू यस्तो हिलो छ। हेर हेर गाइज, हेर गाइज, यस्तो छ बाटो चाहिँ गाइज है, यस्तो छ।
हो गाइस है, अहिले चाहिँ कस्तो फिल आइरहेछ भने असार साउन हुन्छ नि, असार साउनमा पुरा रोपाइ गर्ने, रोपाइ गर्छ त धान।
कस्तो फिल आइरहेछ? अँ
यहाँ हेर न बाटो त्यस्तै छ नि त नि।
अँ अँ बाटो त त्यस्तै छ नि,
ल हेर गाइस।
सक्छ त अनि होइन।
लो यार के हो यो, धान रोप्न मिल्छ त यार।
धान रोप्यो भने यहाँ फल्छ होला है चामल।
गाडी गुडेन भने यत्तिकै राख्यो भने त धान फल्छ यार।
अँ कसम भने अघि एकछिन पानी परेको थियो, डेन्जर हिलो भइसकेको छ है। कसम यस्तो नि हुन्छ त।
हिलो जाएछ नि त अनि। गाडी पनि छ्याप्छ यार हिलो।
हामी चाहिँ चिप्लिएको छैन, नत्र बाइकहरू यहाँ यति लड्छ कि डङरङ डङरङ यति पछार्छ कि अझ अलि त्यति हिलो छैन भनौँ, अझ पानी पर्नुपर्छ एकछिन।
लड्छ यस्तोमा चाहिँ
मा कसम हिलो त यस्तो हुन्छ कि या कुरै छोडिदिउँ हौ।
लड्छ लड्छ।
खाल्टो यही हो यही हो, मा कसम ठ्याट हेर बाटो, खुट्टा यसरी हिँड्नु परेपछि अन्त
कत्रो कत्रो हिलो है। सेट गाइज यार, यस्तो हिलोमा त के गरेर चलाउने हो बाइक यार, किन साथीले चलाइरहेको यार।
ठ्याट तनाव छ यार। यो बाइक कहाँबाट आएको फेरि, अब कहाँबाट आएको, डङरङै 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 भन्दा भन्दा फेरि डङरङै जाला आफू चाहिँ माकुरी।
यार बाइक हो यस्तो
लास्ट चिप्लिन्छ नि यस्तोमा।
यत्रो बडे बडे गाडीहरू आइरहेको छ फेरि होइन।
हेर यस्तो छ यार, यस्तो लेदो छ के फेरि हिलो। अघि बिहानमा आउँदाखेरि यो बाटो आएँ, अनि अब अहिले जाँदाखेरि यो बाटो जाँदैछु होइन, नत्र यो बाटो नै होइन कति भयो क्या म। ऊ यस्तोमा चाहिँ लड्छ, यस्तोमा चाहिँ चिप्लिन्छ है, सलाट्ट चिप्लिन्छ क्या यस्तोमा चाहिँ, यस्तोमा डङरङ्गै पछार्छ माकुरी। यस्तो चिप्लो चिप्लो जस्तो छ नि यो माटो यस्तो। आउनुहुन्छ गाइज, हाम्रो खावा सडक यस्तो छ, लगभग 4 वर्ष 5 वर्ष भइसक्यो, कहिले पनि बनाउँदैन चोर नेताहरूले। के गरेर बस्छन् हो यो बाटो, कहिले बन्ने हो, कहिले पनि बनाउँदैनन् बाटो। कहिलेसम्म यसरी हिँड्ने हो है? कहिले कहिले हाम्रो छोराछोरीको पालोमा बन्ला कि यो बाटो, नत्र आश राखेको छैन हाम्रो पालोमा त आश राखेको छैन मैले यो बाटो बन्छ भनेर। हो बाटो हो कि खोला हो यो? ठैट यस्तो छ यार बाटोको हालत टाइट। ल पुरै पानी नै पानी बगिरहेछ खोला जस्तो, स्वाराङराङलाई यस्तो दुवै सिरभरि। आयो के भन्ने खै, हालत यस्तो छ। ब्रेक हान्छ भने मासला हो भने यस्तो हिलोमा आएर रोकिदिनु पऱ्यो क्या, खुट्टा डुबाउनु पऱ्यो क्या। ल हेर आमा, अलि उता त सर्र जानुपर्छ नि, कस्तो ठाउँमा आएर रोकिदिएर भने ब्रेक हान्नु पऱ्यो, कस्तो खुट्टा लम्मै हिलोमा डुबाउनु पऱ्यो। छ्या हेर हिलो ए माकुरी बस्दै च्याप्यो। हेर्न गाडी आएको हेर्न, बाउकै रोड सम्झेर आउँछ कि क्या हो यार, दुइटै बाटो छेकेर पेलेर आउँछ यार, बाउकै रोड सम्झिन्छ है के के गाडी ड्राइभरहरूले नि। चाहिँ अलिकति गजब खालको बाटो आयो है। अब चाहिँ यहाँबाट हिलो हुँदैन, यहाँबाट चाहिँ पिछो पिछो सरङ रङ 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 जानुपर्ने हुन्छ। आजको राइड त केही पनि होइन, यसो टक्क आइयो। अब म घर फर्किँदैछु, घर फर्किँदा फर्किँदा सायद अँध्यारो पर्छ होला साथीहरू है। गाइज यार फेरि पानी पो छिट्टायो यार, टाइट पिच पनि आयो, पानी पनि छिट्टायो। अब चाहिँ न्युट्रलमा हिँडिरहेको थिएँ अघि, न्युट्रलमा होइन, अब अलिक छिटो हिँड्नुपर्ने भयो यार, पानी पो छिट्टायो फेरि।
पानी परेन नि,
ल यतातिर त पानी छैन है क्या हो, उता
बाटो त
यता त पानी नै परेको छैन है क्या हो। ल यो पानी त उता चाहिँ परेको रहेछ, हाम्रो पाँचखालतिर होइन रहेछ नि त, यता चाहिँ उता चाहिँ परेको रहेछ।
बाटो भिजेन त है।
अनि टाट यता त पानी नै आएको रहेछ, के हो हो कि यता त भिजा छ त फेरि। खै के हो यो पानीको ठेगानै हुन्न, काहीँ पर्छ काहीँ पर्दैन, यहाँ परे हुन्छ अलिकति उता परे हुँदैन। ल मासेट पानी आयो यार, अब चाहिँ पानी यतैबाट आएर रहेछ। यो दाइले रेनकोट लगायो, ए पानीले नभिज्दै हुन्थ्यो। ए कडा ओ मासला भिज्यो, पानी आयो, पानी आयो यार, पानी आयो, पानी आयो। ठ्याट ओइ असिना पऱ्यो ओइ, असिनाको गेडा पो झर्छ त ओइ। ल हौ म त केले टङटङ हान्छ भने त हेर, सबै असिना गेडा झरिरहेछ यार।
असिनाको गेडा पो झऱ्यो त यार, असिना पानीको,
ओ हेर न भिडियो बनाउ न, असिना असिना पो झऱ्यो है।
असिना पानी पो झऱ्यो त यार,
खासै ठुल्ठुलो
असिना पानी झऱ्यो यार गाइस। ओइ बाटो
ओ म्या ठुल्ठुलो झर्नु ल ल हेर न, ठुल्ठुलो असिना झऱ्यो।
दुख्छ त यार, टङ टङ आउनु लाग्छ त।
यहाँ चाहिँ रोक्यो गाइज, पानी चाहिँ परे परेछ। क्यामेरा बचाइरहेको छु मैले चाहिँ है। अब क्यामेरा वाटरप्रुफ त वाटरप्रुफ नै हुन्छ क्यामेरा, तर पनि यसो हातले छेकिदिएको धेरै नभिजाउन भनेर त पानीमा नि भ्लग चाहिँ बनाइरहेको छु है। भ्लग त बनाउनु पऱ्यो नि गाइज होइन, यही भिडियो भनेर यत्रो मिहिनेत गरेर हिँड्छ हामी भ्लगरहरू, अनि त्यही नबनाए त नि के काम लाग्यो त होइन। यस्तो पानी परिरहेको छ, ठिक छ, अलिअलि पानी पर्दा त केही हुन्न, ठुलै पानी पऱ्यो नि केही फरक पर्दैन, भए पनि के रिस्क लिनु होइन। गयो भने त मा गयो भने 1 लाख रुपियाँ चिप्लिन्छ क्यामेराको होइन, त्यही भएर।
असिनाले पेल्ने भयो यार।
छु छु जाडो भयो कुचु छु गीत गाउन, ज्यान तताउन आइपुग्यौ के छ साउनी जिउ हो कि के हो, मलाई गीत त
जाडो भयो तातो तातो चिसो चिसो मौसममा तातो तातो
यस यस
पर्यो सरर, असिना झऱ्यो झरर, यस्तै रहेछ जिन्दगानी रहेछ फरर।
गानी सयो। ओ झन् ठुलो पानी पऱ्यो त माकुरी यता त। मेरो क्यामेरालाई कसरी जोगाउने होला त मैले, अब क्यामेरा झिकेर बगलीमा हालौँ नहालौँ होला है, केही फरक पर्दैन होला। यसो हातले छेकेर हिँडाउन, एउटा हातले बाइक चलाइरहेको छु। तिन पिप्ले आइपुग्यो है हामी चाहिँ, तिन पिप्ले बजार आइपुग्यो, चाहिँ तिन पिप्ले बजार हो। यसो पुछिदिउँ न अगाडि लेन्स, क्यामेरा लेन्स होइन।
पानी पनि ठुलो पर्यो, गाडीहरू कसरी आएको माकुरी। यताबाट गइदिउँ न, यताबाट गइदिउँ न, होइन जता छ त्यताबाट छिराइहाल्ने हो नि ल्यामलुम। कस्तो भयो पानी परेर कस्तो मजा आयो तल। लास्ट मजा लागिरहेछ मलाई त। अलिकति क्यामेरा भिज्यो त्यही मात्र नमजा लागिरहेछ होइन। पेलेर आउँछ हो त्यो माकुरी गाडीले, छ्या धेरै नपेलाउनु हो हामी बाइकहरूलाई, यस्तो पेलेर आउँछ यार। पानी परिरहेछ, कुदाइदिउँ न अलिअलि, के छ र गाइज होइन, सलाट्ट चाहिँ नचिप्लिउँ। बाइक चलाइरहेछ म पनि, के होला के के बोल्छु बोल्छु यार। एउटा हातले क्यामेरा छेप्ने, एउटा हातले डौडाउने यसरी है गाइज। आयो अगाडि ओभरटेक गर्दै, यो आयो यो आयो यो आयो। पानी त यतातिर पनि परेको रहेछ है। आजकल तामाहाट आइपुग्नु लाग्यो म, अलि यता छु। पानी त यतातिर पनि परेको रहेछ। पर्न चाहिँ अघि एक्कासी पानी आइदिएर है। आछु मेरो खुट्टा पुरै भिजिसक्यो भने महाकसम, त्यो पानीले क्या पुरै खुट्टा भिजेर चिसो न चिसो भइरहेछ है। आमामामा, आज त मलाई रुगा लागेको थियो, रुगा पनि ठिक भएछ हौ। म बिहान उता जाने बेला रुगा लागेको थियो, स्याक स्याक गर्दै सिगान चुहाउँदै गइरहेको थिएँ है। अहिले आउँदाखेरि त छैन, रुगा सुगा पनि भागेछ हौ। झिकु पुल भनेर चाहिँ यही हो है, झिकु पुल, तामाहटको झिकु पुल भनेर चाहिँ यही हो, झिकु खोला भनेर यही हो है। आछु यो पानीले त झन् भिजायो मेरो खुट्टालाई त, झन् बढी पो भिजायो त यार। ल अब म साथीलाई माथि साथीको घर लिएर छोडिदिन्छु, अनि म फर्किनु पर्ने हुन्छ गाइजहरू। कसम मेरो क्यामेरा भिज्यो, कतिको भिज्यो मेरो क्यामेरा, कतिको भिज्यो। बस ओ my God, पानीले कस्तो अट्ठु कस्तो हानेको पानीले खुट्टामा, त्यो भुइँको पानीले के सार सार कस्तो मजाले पेल्दो रहेछ पानीले त। आम्बो ए कुदाइदिउ न एकछिन। के हो यो अटो रहेछ, म त त्यो पुलिसको भेन जस्तो देखेर उही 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 गरेको त अटो पो रहेछ। भ्याकुरी दिमाग खराब, पान पराग दिमाग खराब। पानीमा त चिप्लिन्छ है, धेरै नकुदम। भयो भयो भयो। बिहान तिमीलाई यहीँबाट चढाएको, यही झार्छु ल तिमीलाई, यहीँबाट जाउँ ल। आयो भयो ल साथी घर आइसक्यो साथी, यहाँबाट हल्का भित्र जानुपर्ने हुन्छ, यहाँबाट हल्का भित्र जानुपर्ने हुन्छ है।
ओ झिझौँ न,
यो त कानै टाल्यो यार। है
खुइलिन्छ हो यो अब।
आमा भिजाउनु हो नि ब्याग, त्यो भित्र ऱ्याङ्कोट थियो यसको, भयो छोडिदियो अब केही फरक पर्दैन, भिजी त सक्यो अब। कान टाल्यो हो मेरो त, टुइँ भइरहेछ यार कान टालिएर।
ल पाँचकाल चाहिँ आइसक्यो, मेरो कानै टालेछ यार।
हो मेरो त कान टालिरहेछ।
ल बाई।
ल bye bye, have a safe flight okay.
Safe ride साथी, यहीँ नजिक हो, भिजेछ यार है,
ल म चल्दिएको ल, बाई बाई गएँ
बिस्तारै चल।
ल, गएँ त ल। ए ल है त साथी, म चाहिँ निस्किदिएँ, साथीलाई छोडिदिएँ, साथी त्यहाँबाट घर जान्छ। है त ल है त ल है त ल है त आइपुगेँ है त म। ए ल फाइनली आइपुगेँ। यहाँबाट चाहिँ हल्का भित्रतिर चाहिँ छिर्नुपर्ने हुन्छ। छु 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 आछु ए पानी त यस्तो छ यार। ए ल, this is my house. ल बाइकलाई चाहिँ मैले चाहिँ यहीँ राखिदिन्छु आज चाहिँ। ए यस्तो हिलोमा। ए ल साथी हो, यहीँ राखिदिनु बाइकलाई, किन उता। ल साथीको यो बोतलै बिर्सेछ, यहीँ छोडेछ। ल केही छैन। ए ल फाइनली म घर आइसकेको अवस्था है। हेलो। आयो कान टालेर कस्तो डुम्मो भयो। ल साथी हो, अब यही हो आजको भ्लग, यस्तै यस्तै भइहाल्यो। नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने यसो एक दुई लाइक गर्नु होला, दुई लाइक त मिल्दैन, एक लाइक दिनु होला होइन। सबै साथीहरूलाई धेरै धेरै माया छ। आजको राइडमा सबैजना जोइन गरिदिनु भयो, त्यही नै हो। नेक्स्ट भ्लगतिर भेटौँला, अहिलेको लागि यति नै त। ल bye bye guys, bye bye.